जस्तै अब तपाईँ पूर्व दुर्व्यसनी भएको हिसाबले सुरुमा तपाईँले कति वर्ष चाहिँ सेवन गर्नुभयो है, र पछि छोड्ने र सुधार केन्द्रमा चाहिँ तपाईँ कसरी जानुभयो, कसको प्रेरणाले तपाईँ आज यो ठाउँमा आएर समाजलाई नै शिक्षित गर्न खोजिरहनु भएको छ, के छ यो पनि भनिदिनुहोस् न।
यस्तो भयो, अब कुनै पनि लागु औषध सेवनकर्ताले धेरै क्राइसिस, धेरै पीडा अनि धेरै तिरस्कृत भोग्न कसैलाई पनि इच्छा हुँदैन। तर मेरो सेवनकर्ता, मैले सेवन गर्नुको रिजल्टहरू मैले काहीँ म एउटा आफ्नै परिवारभित्र पनि बिहे पूजा कार्यमा पनि जानु नसक्ने खालको अवस्था, अनि मलाई दुःख पर्दा पनि तत्कालै म स्याड मोडमा पनि नहुन सक्ने अवस्थाहरू, त्योहरू मलाई फिल हुन थाल्यो। काहीँ कतै म चाहिँ यो दुनियाँबाट, यो मानव मान्छेको दुनियाँबाट म फाल्टै म भइसकेँ कि केसले गर्दाखेरि म यस्तो भएँ भन्ने कुराहरू मैले आफैले आफैलाई नै मैले क्वेसन्स गर्न थालेँ। त्यसपछि मलाई एकजना मेरो साथी हुनुहुन्थ्यो नवीन राई भन्ने, हाम्रै संस्थामा अहिले हाम्रो इन्चार्ज हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो, भाइ संसारको कुनै पनि सुधार केन्द्र छैन जो आफूसँग छ भन्नुभयो। दाइ के भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो, भाइ सबैभन्दा ठुलो सुधार केन्द्र चाहिँ आफ्नो मन केन्द्र हो। तैँले मन केन्द्रदेखि आफूले आफूलाई सेलेन्डर गरिस् र ड्रग्ससँग चाहिँ तैँले चाहिँ इग्नोर ड्रग्सलाई गरिस् भने तेरो जीवन फेरि पुनर्जीवन, नयाँ जीवन पाउँछस् भन्दै गर्दा त्यही कुराको मोटिभेटले गर्दाखेरि मलाई एउटा चाहिँ होप एन्ड करेज भयो क्या। अनि त्यही कुराहरूलाई लिएर चाहिँ म कहाँ जाने त, सेफ जोन म कहाँ खोज्न जाने त भन्दै गर्दाखेरि मैले सुधार केन्द्र चुज गरेँ। सुधार केन्द्र गएपछि त्यहाँका अनेकौँ किसिमको त्यहाँको परामर्शहरूले मलाई छुँदै गयो। यो प्रोग्राम चाहिँ मेरो लागि बनेको रहेछ भन्ने कुराहरू हुँदै गयो। त्यसपछि म घर आइसकेर मेरो अहिले बाबु 7-8 वर्षको छ बाबु छोरा, त्यो छोरालाई हेरेपछि चाहिँ अब म चाहिँ ड्रगिस्ट भएँ, मेरो छोरा चाहिँ ड्रगिस्ट हुनु हुँदैन है भनेर यो मेरो मिसन बन्न पुग्यो। अनि मैले मेरो छोरालाई सुरुवातमा बचाउनुको लागि के गर्नु पर्यो, म ठिक हुनु पर्यो भन्ने कुराहरू भयो। अनि त्यसपछि यो हुँदै गरेपछि अब मैले मेरो छोरालाई मात्रै होइन, मैले चाहिँ म जस्तो हजारौँ अरू पनि छोरालाई चाहिँ मैले परिवर्तन गर्नु सक्नुपर्छ, यही मेरो मिसन रहनेछ भनेर चाहिँ मैले नवदिशा पुनर्स्थापना केन्द्र सञ्चालन गरेर अहिले सञ्चालनमा ल्याउँदैछु।